सेलरोटी सेलरोटी।
यहाँ अब थाक लगाएपछि झन् राम्रो देख्छु त।
आमामामा गजब, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने रहेछ।
आमा कस्तो राम्रो देखियो।
सेलरोटी पूजाको लागि
त्यसरी थाक अलिक धेरै थाक भएपछि
यहाँ धमाधम मेहनत गर्नुहुँदैछ। सबैजनालाई माया गरिदिनु। आमा हेलो, हाम्रो मम्मी, मेरो मम्मीको भ्लगमा भन न माया गर्नु एकचोटि।
बाबु चाहिँ जङ्गल जङ्गल कुर्छ। यहाँ चाहिँ वरिपरि यस्तो छ क्या, सबै घुम्ने ठाउँ। अनि सबै ऊ चाहिँ यहाँ खेलिरहेछ।
श्री परमात्मने नमः। ल, यसलाई अब पूजा गर्नु चन्दन चाहिँ तपाईँले गर्नु।
हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी पूजामा आएको छौँ। पूजा चाहिँ मेरो काका काकी घरमा माइतमा। अनि बाबु पनि बिहानै आउनु भएको छ है। अनि आजको दिनको भ्लग म सेयर गर्छु, सबैजनाले हेरेर साथ दिनु होला। हामी चाहिँ बिहानै आएको यहाँ माइतीमा, यता काका काकीको घरमा। अनि बाबु पनि यहाँनिर हेर्नु न मक्कै छ आएर। अनि यहाँ आज चाहिँ घरमा पूजा छ। सबैजनालाई माया गरिदिनु। आमा हेलो, हाम्रो मम्मी, मेरो मम्मीको भ्लगमा भन न माया गर्नु एकचोटि।
हेलो बाबा जानु नि भयो, सानोको बाबा, सानोको बाबा जानु नि। ल आउनु जाउँ हामी पनि। हामी चाहिँ आइपुगेको अवस्था। ए पार्किङ छैन त्यो। नमस्कार दाइ। ओ
होइन भन्छ नाति, के छ? ठिक छ?
अस्ति आएको होइन त?
ठिक छ? जाउँ हामी, जाउँ अब हामी जाउँ।
हिँड्नु मामासँग हिँड्नु, मामासँग हिँड्नु।
उगालो हावा उगालो हावा उगालो।
आइपुग्यो मामाले घर पनि। किन कराएको त? किन कराएको? नकर नकर। ल हिँड्नु। हाम्रो नाना चाहिँ सेलरोटी बनाउँदै हुनुहुँदो रहेछ। आम्मामा, नानाको हालत। म यहाँ सबैको भिडियो बनाउँछु ल अलिअलि। आन्टी हेलो भन्नु न आन्टी। हाम्रो आन्टी यहाँ सबैको यता भ्लग बनाउँदैछु ल। यहाँ अचार बनाउनुहुन्छ हाम्रो कान्छी आन्टीले।
खोर्सानीको राग आयो कस्तै। कता गयो कान्छी?
आन्टी म यता जान्छु। अनि पूजाको लागि रेडी। खै नानी पूजाको लागि चाहिँ यता रेडी हुँदै रहेछ। दामी छ मामाले घर आएको अवस्था पूजामा फेरि पैसा पूजाको लागि रेडी गर्दै हुनुहुन्छ।
पकाएको जति सबै राखिदिनुपर्छ क्या चोखो।
अचारको लागि भरे युट्युब च्यानलमा हेर्नु है सबैजनाले भ्लग चाहिँ। अस्ति तास खेलेको पनि डर हेर्नु भएन होला तपाईँहरूले। हामी यहाँ तास खेलेको अस्ति युट्युबमा लगाइसकेको छु नि मैले आन्टी। हिजो अस्ति हो, तपाईँ हुनुहुन्थेन तिहारमा। हजुर तिहारको बेला। हजुर तिहार सकेपछि हौ, तिहारको 2-3 दिन पछि। एकजना काम यहाँ फाल्टै छ फेरि।
मेरो काम
तपाईँको काम चाहिँ बेबी हेर्ने।
हिसाब न त्यो कामहरू।
यसलाई एकै ठाउँ होइन, अलिकति जाडोमा अलिकति सानो जाउलो।
सेलरोटी सेलरोटी।
यहाँ अब थाक लगाएपछि झन् राम्रो देख्छु त।
आमामामा गजब, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने रहेछ।
आमा कस्तो राम्रो देखियो।
सेलरोटी पूजाको लागि
त्यसरी थाक अलिक धेरै थाक भएपछि यहाँ धमाधम मेहनत गर्नुहुँदैछ।
बनाउनु।
यो चाहिँ हाम्रो स्टोर रुमै फेरि।
टोयलेट भन्नु होला अरे।
यहाँ चाहिँ सामानहरू छ क्या,
यो त स्टोर सामानहरू छ क्या।
खानेकुरा
अब काठमाडौँमा यस्तै हो नि बिजोग त। कहाँ भित्र यत्रो रोटी पोल्ने भित्र धुवाले त राग भएर मरिहाल्छ नि आमामामा।
यतिको होइन, त्यही त। धन्दा गर्ने यहाँ, धन्दा गर्ने पार्टीहरू।
धनी बेगरको यो के हो, धनी बेगरको के हो, खोज खबर आफै गर्नुपर्ने। तरकारी सब्जीको लागि यता चाहिँ रेडी।
यहाँ चाहिँ हाम्रो नानाले बनाउनु हुँदैछ। यहाँ चाहिँ गुरुहरूको लागि फाल्टो तरकारी सादा
सादा सादा अरे कस्तो पो हुने हो थाहा छैन ओए।
लसुन प्याज बिनाको। धुवाले मार्यो यहाँ त। यहाँ चाहिँ बाहिर छ क्या पकाउने ठाउँ चाहिँ यहाँ छ।
त्यसलाई हात जोड्ने, फुलले हात जोड्नु त थोरै सानो फुल।
गुरुले जे जे भन्नुहुन्छ त्यही त्यही। यो यताको चाहिँ
ओम पृथिवी त्वया लोका देवी त्वं विष्णुनादिता त्वं च धारय मां देवी पवित्रं कुरु चासनं। भुइँमा राखिदिने। अब यो कर्म पात्रलाई यसरी छोइराख्ने। हरि ओम जदेवा देवे हे जन्म
ओ लड्यो
आक्रोश भएर गएको हुन्छ। द्रौपदीले कपाल छोडेपछि महाभारत
भोज है।
यो अशान्तिको हुने कारण त्यही छ।
युद्ध भयो। अनि जहाँ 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 अहिले जम्मै कपाल छोड्नाले गर्दाखेरि हामी अशान्तिमा पुगेका छौँ।
जति गरे पनि पर्दैन।
अब आयो कुरो यहाँको यो गाई दान गर्नलाई यहाँको 10% भन्छ, 11 रुपियाँ पैसा तल भुइँमा राख्नुपर्छ नभए 10 रुपियाँ राख्नु।
अर्को छ त भित्र त्यो स्टिलको उमा मैले देखाइदिएँ थिएँ।
अब 10 रुपियाँ पैसा भुइँमा राख्नुपर्छ है। यो चाहिँ भ्याट भन्छ, प्रतिष्ठा भन्छ, यो तल राख्नु है।
कहाँ भन्नु?
अब म बनाउँछु अब
ओम श्री परमात्मने नमः।
ल यसलाई अब पूजा गर्नु। चन्दन चाहिँ तपाईँले गर्नु
ओ सानो
ओम
होइन, चन्दन अपसर्वन्तु तै भूताय भूत भूमि सत्य भूत विघ्न कर्ता तेन सत्य शिवा गया अपकृपत भूतानि पिशाच सर्वतो दिशु सबै सामा विरोधेन पूजा कर्म सर्व यसलाई फुलमा फालिदिनु, एक दुईवटा यता फालिदिनु।
श्री ओम यं ब्रह्मा ब्रह्म वेदान्त विदो वन्ति परं प्रधानं पुरुषं तथा विश्वप्सते कारणं विश्वरम्भा तस्मै नमो विघ्नविनाशनाय। हरि ॐ गणानान्ता गणपतिगुं हवामहे प्रियाणान्ता प्रियपतिगुं हवामहे निधीनान्ता निधिपतिगुं हवामहे।
यता अग्निकोणमा अग्नय नमः, दक्षिणतिर यमाय नमः, यता नृत्य नमः, पश्चिम वरुणाय नमः, वायव्य वायव्य नमः, उत्तर कुबेर ईश्वराय नमः, आकाशतिर ब्रह्मणे नमः, अनि तलतिर भुइँमा पनि छाडिदिनु।
पद मम मजानि गर्भदमात मजानि गर्भदम् गायत्रेत्रं जगतानुततं च प्रियतो नियाकुशोचिभ्ये समन्तुता द्विपदा च चतुपदा त्रिपदा च सकलपदाः विसन्दा च चन्दासुचिभ्ये समन्तुता सातो छन्दसा प्रतः च प्रमार्गय सप्तदैव्याः पूर्वेकं बन्द।
हो, भुइँमा राखिदिनु। ओम भूमि नमः। अब यो गाईलाई पूजा चन्दन अक्षर तिलको फुल सबै थोक राखेर पूजा गर्नु, यिनीहरू हुन्छ। ल ओम नमो नर्काय ओम नमो गोभ्य चन्दन अक्षता तिलको फुल ओम नमो गोभ्य श्रीमती ओम नमो रामचन्द्र कवये नमः। बस भइगयो।
खानु थालेको है हामी चाहिँ। नानाले सेलरोटी यम्मी।
आफै पकाउने आफै खाने, घरबेटीहरू छैन त।
फर्स्ट हामी खानु पर्दैन। जोइ पनि यस्तै होइन त, जोइ नानाको जोइ।